Everybody needs a little time away. I've heard her say from each other. Even lovers need a holiday. Far away from each other. Hold me now. It's hard for me to say I'm sorry. I just want you to stay.
Hello guys, के छ हाल खबर? आज चाहिँ हामी लमजुङ्गे डाँडातिर आइया छ। तिनजनाको ग्रुप बहुत लामो दूरी पार गरेर आइया छ। थकेलाएर मर्ने भएर रेस्ट गरिरहेको छ यहाँ होइन। नेपालको हरियाली जङ्गलहरू हेर्नुहोस्। हामीले त्यो दूरीहरू पार गरेर आइएको छौँ। पर रातो जस्ता गरेको निरबाट आएको हामी कुलुङ गाउँबाट अब हामी छेक्साङतिर जाँदैछौँ। दाइ ल ठिक छ, यहाँ चाहिँ प्रतीक्षालय। यात्रा हाम्रो जारी छ। दुईजना साथीहरू हिँडिराख्नु भएको छ। बाटो चाहिँ हल्का गोरेटो छ अनि ठुलो बाटो चाहिँ अलि माथिबाट छ अरे। हामी चाहिँ सर्टकट हिँडिदिएको के गाउँलेको सल्लाह अनुसार। अरे दादा रे दादा, थकै लाएपछि रेस्ट गर्न मजा आउँदो रहेछ। थकै नै नलायो भने रेस्टै गर्न मजा नआउने। अनि बाटो यस्तो डेन्जर छ क्या फेरि गाइजहरू। हामी चाहिँ अहिले सोलुखुम्बुको कुलुङ गाउँमा छौँ होइन। कुलुङ गाउँदेखि छेक्सान गाउँमा जाँदैछौँ। त्यहाँ चाहिँ एकदम रमाइलो छ अरे, त्यही भएर आज हाम्रो यात्रा छेक्साङसम्म छ। गाइजहरू हेरेर कमेन्ट प्रतिक्रिया लाइक कमेन्टहरू गरिदिनु होला। हाम्रो हिँडाइ गाह्रो भइरहेछ गाइज। ओ दाइ, कस्तो फिलिङ भइरहेछ? फिल कस्तो भइरहेछ? हँ? अनि चौधरी भाइ कस्तो भइरहेछ फिल? हँ? आइया। जे होस्, हामी चाहिँ अहिले सोलुखुम्बुको लगभग लगभग छेक्साङ बजारतिर पुग्न लाग्यौँ होइन। बाटोमा हरेक मान्छेहरूसँग कुरा गर्दै हिँड्यो, तर त्यो उकालो ओह्रालोले गर्दाखेरि भिडियो बनाउनै सकेन क्या। सास भरेर थकै लागेर एकदम गाह्रो भयो। अनि हाम्रो चौधरी भाइ, अग्नि पहाड चढ्दा हामीलाई कस्तो भइरहेको थियो अरे?
एकदम सास फुलेर
के बेलुन
छाती त फोक्सो पुरा बेलुन जस्तो कि फुलेर गाह्रो भयो लास्टै।
गाह्रो भयो नि होइन? धेरै गाह्रो भयो। ल एकदम अहिले चाहिँ हामी एकदम रमाइलो ठाउँ छ भनेर बयान गरेको ठाउँमा आइयो र सोचे जस्तै रमाइलो पनि देखिरहेको छु मैले। एकदम कति रमाइलो छ गाउँहरू होइन। टक्क कहाँ अहिले चाहिँ हामी हाम्रो दाइलाई एकदम एउटा फोटो चाहियो अरे, बुढा फोटो खिचाउनुको लागि एकदम रमाइलो ठाउँमा जाँदै हुनुहुन्छ। ल दाइ फोटो निकालिदिने हो त? ल रेडी है त? फोटो निकालिदिने हो दाइ? ल रेडी, यहीँबाट खिचिदिउँ दाइ। हँ, तोरीहरू पनि ल रेडी।
रेडी। अघि नै आएको बाटो जाने हो दाइ?
नजाने।
कहाँबाट जाने त?
अब त रोड रोडै हिँड्ने।
कहाँ यार दाइ, यत्रो उकालोमा सकेला क्या यार दाइ यार।
ए, त्यस्तो खोचेर बाटो हिँड्नु
अलिक टाढा पर्ला थियो, बिहे भएको रहेछ, झन् गाह्रो होला नि दाइ। लौ प्रभु, अब तपाईँ नै हो हाम्रो जान्ने सुन्ने होइन।
आउँदाखेरि आफूले लिएर आयो, जाँदाखेरि हान्नु भयो नि।
के अरे?
आउँदाखेरि आफूले ल्यायो।
अब हेर्नुहोस् दाइ, हाम्रो म्यानेजर साहब होइन, हाम्रो साइट इन्चार्ज अनि सरसँग हिँड्दैछौँ अनि
लेबरहरूलाई यसो घुमाउनु हान्नु।
लेबरहरूलाई घुमाउँदै हुनुहुन्छ हामीलाई होइन। अब बुढोले आज बियर सेयर खुवाउँछु भन्नुभएको छ।
बियर खिलाउने रे।
लोकल भाले पाए लोकल भाले काटिन्थ्यो।
तर
हेरौँ स्थिति के हुन्छ।
ल ल ल, म्यानेजर साहबले गर्नु परिगयो नि यति त। अब हामीलाई दुःख यस्तो हिँडालेर अब हिँड्दा अब जाँदाखेरि कुनबाट जाने हो?
अब हाइवे हाइवे जाने हो।
हाइवे सकिन्छ त? ल ठिक छ।
11 नम्बरको गाडीमा।
छेक्साङ भन्ने ठाउँमा आइयो होइन त दाइ? अलिअलि रमाइलो रमाइलो लाग्यो
टावर त फुल छ फेरि है, खतरा टावर छ क्या।
हो।
ल अहिले बन्द गरिदिउँ।
यहाँ जे भए पनि नि यहाँ बुङ्गुरु मासु चाहिँ एकदम टेस्टी हुने क्या। त्यहाँ हाम्रोतिरको तराईतिरको दाइ खानै सकिन्न दाइ,
यता अब उस हो नि त, खान नपाएको त्यति, भुस खान नपाएको।
अर्ग्यानिक भिटामिनहरू होइन, एकदम सागपातहरू मात्रै खाएको। त्यही भएर फेरि यो धराने सुँगुर रहेछ क्या, त्यो कालो त्यो थुत्नो कुच्चेकोवाला।
जग्गा पनि राम्रो रहेछ कि है। इलायचीको बोटहरू ल
बोसो अलि तराईतिरकोमा बोसो धेरै हुन्छ, यहाँ देखेर मुक्या होला नि। कुकुर नभुक्या नि धेरै भएको थियो होइन, सुन्न नसुनेको।
हबिबी कम टु दुबई। बाब्रे, भोटे कुकुर रहेछस्।
अङ्गुरको होइन,
आइज आइज, सेटअप सेटअप बेटे, चुप लाग बेटे।
अङ्गुरको जाडो सिजनमा फल्छ होइन अङ्गुर, गर्मीमा फल्छ। अहिले त पुरा सुकेको छ अङ्गुरको बोटहरू।
या देखो भैया, हाम्रो सोलुखुम्बु भन्ने ठाउँ। ऊ त्यहाँ हिउँ रहेछ, हिमाल रहेछ वहाँ पर, टक्क गाउँहरू रमाइलो।
पुरा सुकेको छ, कुसा लाग्न लाग्छ हेर्नु त है, बल्ल कुसा लाग्न लाग्छ
आज चाहिँ साथीहरूसँग घुम्न आएर जे होस् थकै लाए पनि रमणीय ठाउँले गर्दाखेरि अलिकति सान्त्वना भयो।
एकदम ठुलो। हेर्नु न ऊ आसम्म देखिया छ त।
फेरि घरहरू फेरि सबै एउटा स्टाइलै छ कि।
सब एउटै स्टाइलको। त्यहाँ के रहेछ त्यो गाउँपालिका हुनुपर्छ सायद।
अब गर्मी धेरै हुन्छ नि त, त्यही भएर त्यो टिनको अलि माथि उ राख्नु पऱ्यो,
के
एयर पास हुने।
ल हामीहरूलाई छेसकाम 3 मा आइयो हामी।
छेसकाम 3 कुलुङ चोकमा आइपुग्यो।
छेसकाम 3
फेरि चाउचाउ समोसा बनाएर खान्छ।
यता कता होटल छ भन्दै थियो। ए उसले त भने हो।
वडापालिका महाकुलुङ 3 नम्बर वडा पालिका छेक्साङ सोलुखुम्बु रे क्या। टोलीहरूले आज कता कता हिँडाल्ने हुन्। बुढा कता गयो के यार, हैरान बनायो त यार। आज त यार बिरामी भइन्छ क्या हो। कहाँ जानु लाग्यो दाइ? हँ, सनराइज होटल रे। लार्जी
यसको यो
हँ हाट बजार।
तर गाडी जान्छ होला यार उतातिर।
हँ,
गाडी जान्छ होला कि।
हामी त्यहाँ उतातिर जाने होइन दाइ? कहाँ जानु लाग्यो दाइ हामी? कहाँको हाट बजार हो?
छेसकाम छेसकाम।
छेसकाम 3 वडा नम्बर 3 होइन को हाट बजारमा आइया छ सोलुखुम्बु। ल हामी चाहिँ हाटबजारतिर घुम्दै आइया छ।
ल यता मासु।
बुढो, के छ हालखबर? के हो के तपाईँ यार, लखर लखर हिँड्ने मात्रै हो?
अब के गर्नु त, बजार घुम्न आएको, घुम्नु पर्यो।
आइयो ठाउँमा, राम्रैसँग आइयो। ल, गाह्रो।